सेक्सुअल रिलेसनसिप राख्थ्यो अनि मलाई जबरजस्ती पिल्स खुवाउँथ्यो। फ्यामिलीसँग भएको फोटो भिडियोहरू छ, भिडियो कलहरूमा कुरा भएको फोटो भिडियोहरू छ, त्यसपछि धेरै बिहेहरूमा सेरेमनीहरूमा गएको फोटो भिडियोहरू छ, इभन त शारीरिक सम्बन्ध बनाएकै फोटो भिडियोहरू पनि छ।
Anyone interested to take Kailash trip can contact us via email or phone us to book it. And we are waiting for you to join us for such unforgettable journeys in the future.
दर्शकवृन्द नमस्कार। योभन्दा पहिले हामीले हाम्रा पूर्व प्रहरी अधिकारी हेमन्त मल्लसँग गरेको कुराकानी तपाईँहरू समक्ष प्रस्तुत गरेका थियौँ। आजको श्रृङ्खलामा हामीले ल्याएका छौँ एकजना खुची बहिनी। उहाँ आउनुभएको छ जनकपुर अञ्चल धनुषा जिल्ला वडा नम्बर 11। उहाँ आफ्नो यो वैवाहिक जीवनमा अलिकता आएको खटपट, त्यसले ल्याएको निम्त्याएको समस्या, त्यो बारेमा कुरा गर्नलाई आज हाम्रो स्टुडियोमा आउनुभएको छ। आउनुहोस् एकछिन उहाँसँग कुरा गरौँ। उहाँ हुनुहुन्छ कञ्चना शाह, उहाँलाई स्वागत। कञ्चनाजी, तपाईँलाई हाम्रो यो पोडकास्टमा स्वागत छ। अलिक ठुलो स्वरले बोलिदिनु होला है। तपाईँ जनकपुरबाट तपाईँ काठमाडौँ यो राजधानीमा चाहिँ आउनुभएको छ। तपाईँको जन्ममिति कति हो?
मेरो जन्ममिति चाहिँ 2059 अनि ज्येष्ठको 1 गते।
जेठको 1 गते।
हजुर।
तपाईँको परिवार कस्तो छ? परिवार कति ठुलो छ, कति के छ?
म मेरो परिवारमा एक्लै हो। मेरो श्रीमान हुनुहुन्छ, ससुरा बाजे हुनुहुन्छ, तर उहाँहरू मलाई आफूसँग चाहिँ राखिरहनु भएको छैन। म अहिले चाहिँ एक्लै हो।
तपाईँको माइत पक्षमा तपाईँको के छ?
माइत पक्षमा चाहिँ कोही पनि हुनुहुन्न मेरो।
पहिला त हुनुहुन्थ्यो।
हजुर, मेरो हजुरबा र हजुरआमा हुनुहुन्थ्यो। म उहीँसँग हुर्केको हो सानैदेखि। उहाँहरू चाहिँ बित्नुभयो। मेरो बाबा त मैले मेरो बाबालाई हेरेकै छैन। म चाहिँ दुई महिना समथिङ हुँदा चाहिँ उहाँ चाहिँ बित्नुभयो। बेङ्गलोर भन्ने ठाउँमा उहाँ स्टडी गर्न जानुभएको थियो अनि उहाँ बित्नुभयो। मम्मी चाहिँ अन्त्य बिहा गरेर जानुभयो। अनि मेरो भाइ बहिनीहरू कोही पनि छैन। म मेरो आमा र बुवाको चाहिँ एक्लै सन्तान हो। अनि त्यही हो मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ।
तपाईँको पढाइ कसरी अगाडि बढ्यो?
मैले चाहिँ जति बेला चाहिँ म स्कुलिङ गरिरहेको थिएँ, मम्मी मसँगै होइसिन्थ्यो। उहाँले चाहिँ मलाई पढाउनु भयो स्ट्रगल गरेर। अनि पछि चाहिँ म 7 क्लासमा हुँदा चाहिँ उहाँ अन्त्य जानुभयो अनि बाजेहरूले नै मलाई पढाउनु भयो। एसईसम्म चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन। प्लस टूमा चाहिँ अब आउँदा अब कसले पढाउने भन्ने त भयो, तर मैले मेरो पढाइ चाहिँ ठिकै भएर चाहिँ मैले त्यहाँ जनकपुरको नगरपालिकाबाट स्कलरसिप पाएर चाहिँ प्लस टू चाहिँ गरेँ। ब्याचलर चाहिँ अब ब्याचलर गर्नलाई चाहिँ मलाई ल पढ्न चाहिँ एकदमै रहर भएर ल पढ्नलाई त अब पैसा चाहिन्छ भनेर त्यो त सकिँदैन, अब कसले पढाउला र मलाई। अनि मैले ट्राई पनि गरेँ हुन त यहीँ काठमाडौँमा, तर भएन, मेरो नाम निस्केन। अनि उतै घरतिरै चाहिँ मैले रारब क्याम्पस भन्ने रहेछ टियु एफिलिएटेड, अनि त्यसमा चाहिँ मैले अहिले बिबिएस थर्ड इयर मेरो रनिङ छ, म त्यहीँ पढिरहेको छु। त्यहाँ पनि मेरो स्कलरसिपमै छ।
स्कुलको लाइफ तपाईँलाई स्कुल सबभन्दा पहिला स्कुल गएको दिन कसरी सम्झिनुहुन्छ सानो बेलामा?
सानो बेलामा त म बाजेहरूसँग बस्दा चाहिँ रमाइलै थियो। मलाई त्यस्तो आमा बुवाको मायाको फिल चाहिँ हुन दिनु भएन उहाँले। उहाँले मेरो आमा र बाबाको माया एकदमै राम्रोसँग दिनुभयो। म उहीँहरूसँग हुर्केर अहिले म यो यहाँसम्म पुगेको छु। अनि स्कुलिङहरू गरेको बेला चाहिँ त्यस्तो मलाई केही पनि गाह्रो पनि भएको थिएन, किनभने म बाजेहरूसँग बसेँ अनि उहाँहरूले मलाई आमा बाबाको माया चाहिँ एकदम राम्रोसँग दिनु भएर चाहिँ मेरो बाल्यकाल चाहिँ राम्रो भएको छ, राम्रै बित्यो।
तपाईँको स्कुल पढ्दाखेरि तपाईँको बिहेभ कस्तो थियो? छुच्ची थियो, सबैसँग मिल्ने खालको थियो, कस्तो थियो? झगडालु स्वभावको थियो कि के थियो, कस्तो थियो?
मेरो सबैसँग मिल्ने, म चाहिँ छिटै सबैसँग मिल्ने मेरो स्वभाव छ। मलाई चाहिँ अब कोही अगाडिबाट कोही मान्छेले मसँग फ्रेन्डसिप गर्न आयो भने म चाहिँ ओके हुन्छु त्योबाट, किनभने मैले सानैदेखि धेरै कुराको अभाव भयो नि त मलाई। मैले बाबाको माया पाएन, आमाको माया पाएन। अनि म कोहीसँग कनेक्ट हुँदा चाहिँ म कोहीबाट चाहिँ माया पाऊँ भन्ने चाहिँ मेरो उस हुन्थ्यो। अनि म चाहिँ छिटो कोहीसँग रिलेसन पनि ब्रेक गर्न चाहिँ एक मतलब सोच, त्यस कुरा सोचेर नै कस्तो डर लाग्छ कि मलाई। अनि म चाहिँ त्यति बेला चाहिँ म सबैसँग मिल्ने, मिलेर बस्ने, अनि मेरो प्लिजिङ नेचर पनि एकदमै छ। अब केही भयो दुईजनाको बिचमा केही रिलेसन नराम्रो भयो भने मै सरी भनिदिने, मै प्लिज गर्ने कि मलाई छोडेर नजाऊ भनेर म त्यो रिलेसनलाई जोगाउनलाई के गर्नुपर्छ त्यो सबै ट्राई गर्ने, त्यस्तो खालको मेरो नेचर छ।
जस्तो अब पढ्दै गयो सानोबाट क्लास चढ्दै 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 त तपाईँ त अनि जस्तो 8, 9, 10 पुगेपछि त अलि म्याच्योर हुन्छ नि त। त्यो बेलामा अलिकता कस्तो केटाहरू देखेर एट्र्याक्सन हुने होइन, कुनै केटाहरूले चाहिँ आफूलाई हेरोस् भन्ने जस्तो लाग्ने, अनि कुनै केटाहरूलाई आफूलाई मनपर्ने होइन, योसँग यसो लाइफ बिताउनु पाए मजा आउँथ्यो, राम्रो हुन्थ्यो भन्ने सोचाइ हुन्थ्यो कि हुन्थ्यो त्यस्तो बेलामा?
स्कुलिङमा चाहिँ त्यस्तो हुँदैन थियो, किनभने मलाई चाहिँ डान्सको मलाई चाहिँ डान्स एकदमै मनपर्छ होइन। अनि स्कुलमा चाहिँ म त्यहीहरूमा बिजी हुन्थेँ, म मेरो पढाइमा बिजी हुन्थेँ र डान्स गर्नमा बिजी हुन्थेँ। अब स्कुलमा स्टेज सोहरू हुन्थ्यो अनि म त्यही कुरामा बिजी हुन्थेँ। त्यो स्कुलिङ लेभलसम्म चाहिँ म केटासँग बस्नुपर्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनुपर्छ भन्ने चाहिँ थिएन।
केटाहरूले कसैले मन पराएको आफूलाई, कसैले आफूलाई प्रपोज गरेको केही थाहा छ त्यस्तो?
स्कुलको बेलामा चाहिँ छैन।
अनि टिचरहरूले कस्तो व्यवहार गर्थ्यो आफूलाई, टिचरले के भन्थ्यो?
टिचरहरूलाई चाहिँ म्यानेजमेन्टहरूलाई चाहिँ थाहा थियो नि त मेरो फ्यामिली ब्याकग्राउन्डको बारेमा, अनि उहाँहरूले मलाई राम्रै माया गर्नुहुन्थ्यो।
अब स्कुल लेभल सिद्धिएर तपाईँ कलेज जानुभयो होइन, कलेज गएपछि कलेज गएको पहिलो दिन त मान्छेलाई त कहिले कलेज जाउँ जस्तो हुन्छ नि, स्कुलको एसएससी सिद्ध्याएर कस्तो फिल भयो त्यो बेलामा?
हजुर। हजुर। त्यति बेला चाहिँ म स्कलरसिप प्राप्त गरेको थिएँ अनि म चाहिँ एकदमै कन्फिडेन्ट र एकदमै खुसी थिएँ कि म अब स्कलर, अब एउटा तराई जस्तो ठाउँमा एउटा अब स्टुडेन्टले स्कलरसिप पाइसके पछाडि पढ्न जान्छ भने त त्यो छुट्टै लेभलको एउटा अरा हुन्छ नि, कन्फिडेन्ट हुन्छ नि। अनि त्यस्तै थियो मेरो चाहिँ, म एकदमै खुसी भएर चाहिँ आफ्नो क्लास कन्टिन्यू गरेको थिएँ।
अनि स्कुलबाट कलेज गएपछि कलेजमा चाहिँ कस्तो हुन्थ्यो? केटाहरूबाट आफू कतिको साथी, केटा साथीहरू कति थिए, केटी साथीहरू कतिको थियो, कस्तो व्यवहार हुन्थ्यो आफूमाथि?
स्कुलमा जस्तो थियो त्यस्तरी त्योभन्दा चाहिँ एकदमै टोटली डिफ्रेन्ट भयो कलेज लाइफ। कलेजमा चाहिँ मेरो साथीहरू चाहिँ थिएन, एक दुईजना मात्रै साथी थियो, because धेरैजना स्टुडेन्ट हुन्थ्यो। अनि त्यहाँ चाहिँ मलाई फेरि मिल्नलाई चाहिँ गाह्रै भयो, because त्यति बेला चाहिँ मम्मी पनि केही दिन म 7 क्लासमा हुँदा छोडेर जानुभयो, त्यसपछि बाजे पनि बित्नुभयो, हजुरआमा पनि बित्नुभयो। अनि त्यो कुराहरूको ट्रमाले गर्दा म त्यो लेभलसम्म पुगेर चाहिँ म मिल्न छोडेँ मान्छेहरूसँग, एक्लै एक्लै भएँ।
जस्तो अब त्यस्तो माया गर्ने, त्यत्रो पढाइदिने, त्यस्तो आमा बुवाको मायाको खट्किन नदिकन आफूलाई चाहिँ पाल्ने बुवा, जस्तो हजुरआमा हजुरबुवा बितेपछि कसको शरणमा पर्नुभयो तपाईँ?
म मामा माइजूहरू चाहिँ उता गएँ, उतै बसेँ, तर त्यही पनि मामा माइजूले त मलाई पाल्नुभयो, राख्नुभयो, खाना खुवाउनु भयो, त्यसको लागि चाहिँ म आभारी छु। तर जसरी मलाई मेरो बाजेहरूले माया गर्नुहुन्थ्यो त्यो मायाको कमी त मलाई त्यहाँ पनि फिल हुन्थ्यो र आजको दिनमा पनि मलाई फिल हुन्छ।
जति हजुरबुवा र हजुरआमाले माया गर्नु त्यति मामा माइजूबाट त्यति पाइएन, त्यसको मतलब पढाउनु त पढाइदिनु भयो उहाँले होइन।
हजुर, पाएँ। हजुर।
तपाईँ अब कलेजको दिन सिद्धिँदै गयो, तपाईँ ब्याचलर क्लियर गर्नुभयो,
ब्याचलर अहिले थर्ड इयर।
थर्ड इयर भइरहेको छ अहिले तपाईँ।
हजुर।
अनि तपाईँ जब आफू पनि वयस्क भएको जस्तो महसुस हुन्छ नि, तरुनी अवस्था, तपाईँ राम्री पनि हुनुहुन्छ होइन, त्यति नराम्री हुनु धेरै। अब तपाईँलाई देखेर मान्छेले चाहिँ अब कुनै केटाहरूले प्रपोज नगर्ला भन्ने पनि छैन, त्यतिसम्म लागेको देखिन्छ तपाईँ हामीले हेर्दाखेरि पनि होइन। अब तपाईँ जब कलेजको ब्याचलर पुगिसक्नु भएपछि तपाईँको कसैसँग लभ अफेयर, कसैले प्रपोज गर्यो, कसैलाई तपाईँले चाहिँ एक्सेप्ट गर्नुभयो कि भएन, के भयो तपाईँको त्यसपछि?
अब प्लस टूको इक्जाम चाहिँ सकेर अब त्यति बेला चाहिँ म जब गरिरहेको थिएँ। अब अगाडिको दिन पढ्नलाई त अब पैसा त चाहियो होइन, ट्युसनहरू हुन्छ, के के खर्च हुन्छ, अनि जहिले मामा माइजूहरूसँगै मागेर त आफै पनि अप्ठ्यारो लाग्न थाल्यो। अनि मैले यतै प्राइभेटतिर कतै कतै ट्युसन पढाउने, स्कुलिङतिर पनि पढाउने, अनि कतै कतै सानोतिनो मैले जागिरहरू गर्न थालेँ। त्यही क्रममा चाहिँ म मेरो एकजना सुदीप शाह भन्ने जो मेरो अहिले श्रीमान हुनुहुन्छ, उहाँसँग मेरो फेसबुक मार्फत चाहिँ सम्पर्क भयो। बिस्तारै चाहिँ कुराकानी हुँदै जाँदा चाहिँ पहिला साथी बन्यौँ हामी, राम्रो साथी बन्यौँ। ऊ चाहिँ मेरै कास्टको, मेरो फ्यामिली रिलेसनमा पनि पर्ने, उसलाई चाहिँ मेरो बाल्यकालदेखिको त्यही अहिलेसम्मको सबै कुरा चाहिँ उहाँले थाहा पाउनु भएको छ।
उहाँको फ्यामिलीले पनि थाहा पाउनु भएको छ। अनि हाम्रो कुराकानी हुँदै जाँदा चाहिँ हामी राम्रो साथी बन्यौँ। त्यसपछि भेटघाट पनि बिस्तारै सुरु भयो। अनि उसले चाहिँ थाहा पायो भन्दाखेरि मलाई चाहिँ ल पढ्न एकदमै रहर छ भनेर उसको चाहिँ घर यहाँ मित्र पार्कमा, काठमाडौँको मित्र पार्कमा छ। ऊ चाहिँ शङ्करदेवमा त्यति बेला ऊ पनि हामी सेम ब्याच भएर शङ्करदेवमा चाहिँ ऊ पढिरहेको थियो। अनि उसले चाहिँ मलाई के भन्यो, लौ न त तिमी त्यति बेला मिल्ने साथी भइसके पछाडि एज मतलब गर्लफ्रेन्ड बोयफ्रेन्ड भइसके पछाडि उसले चाहिँ लौ हिँड न त मसँग काठमाडौँ भनेर, अनि तिमी त्यहाँ मेरो बाबा मम्मी चाहिँ यतै बस्नुहुन्छ, म त्यहाँ एक्लै बस्छु भनेर तिमी त्यहीँबाट तिम्रो लको प्रिपरेसन गर्नु, कमसेकम ट्राई त गर, स्कलरसिपमा पायो भने तिमी अगाडि त्यहाँ त्यही मेरो मसँगै बसेर पढ्नु भनेर। त्यति बेला म उहाँको कुरा मानेर उहाँसँग काठमाडौँ आएँ। तर त्यो कुरा उहाँले मनाउनलाई यो पढाइको कुरा मात्र नगरेर के अरे उहाँले तिमी मसँग जाँदैनौ भनेर म टिपरको अगाडिमा आइदिन्छु। उहाँ उसँग चाहिँ अहिले त्यो R15 भन्ने एउटा बाइक हुन्छ, त्यो बाइक पनि छ। अनि ऊ बाइक लिएरै आवत जावत गर्ने काठमाडौँ अनि आफ्नो घर आउने, गइराख्ने आइराख्ने।
इमोसनल ब्ल्याकमेल गर्यो।
हजुर, इमोसनल ब्ल्याकमेल गर्यो। अनि म पनि प्रेममा परिसकेको मान्छे उहाँसँग, अनि म उहाँको कुरा मानेँ, उहाँसँग काठमाडौँ आएँ। काठमाडौँ आइसके पछाडि
तपाईँ काठमाडौँ आउँदाखेरि तपाईँ कति उमेरको हुनुहुन्थ्यो?
19 वर्ष,
19 वर्ष। तपाईँ ब्याचलर जस्तो पुग्न लागेको मान्छे, पढिसकेका मान्छे, पुगेको मान्छे 19 वर्षभन्दा अगाडि बिहा गर्नुहुँदा 20 वर्ष पारी अनि बिहाबारी भन्ने चाहिँ एउटा भनाइ छ नि, त्यो तपाईँलाई थाहा थिएन?
20 वर्षै पुगेर बिहा गर्नुपर्छ भन्ने चाहिँ थाहा थिएन, किनभने तराई जस्तो ठाउँमा त 15 वर्षको केटीलाई पनि बिहे गरिदिन्छ, 14 वर्ष महिनवारी सुरु हुनभन्दा पहिले पनि बिहे गरिदिन्छ र महिनवारी सुरु हुने क्रममा पनि बिहे भएको हामी देख्छौँ त्यहाँ। त्यति बेला चाहिँ 20 वर्षै पुग्नुपर्छ भन्ने चाहिँ थाहा चाहिँ थिएन मलाई। सुन्न चाहिँ सुनेको थिएँ तर गर्नै पर्छ भन्ने चाहिँ थाहा चाहिँ थिएन, because हामी चाहिँ सानैदेखि हेर्दै आएको थिएँ, सानो सानो मभन्दा पनि धेरै सानो उमेरको महिलाहरूलाई त्यहाँ बिहे गरिदिन्छ, इभन त अहिले पनि हुन्छ भन्ने चाहिँ मलाई त्यस्तो गाह्रो हुन्छ भन्ने चाहिँ थाहै थिएन त्यति बेला।
जस्तो यो 20 वर्षपछि बिहे गर्नु भन्ने कारण के हो थाहा छ? कारण के होला?
हाम्रो कानुनले नै
बिना कारण त कानुनले त त्यतिकै राख्दैन, होइन? किन होला?
होइन, कारणहरू त धेरै होला नि, तर लागु त गर्दैन नि त हाम्रोतिर मान्छे। हामीले जे सानोदेखि हेर्दै आएको छौँ त्यही कुरा हामी सिक्छौँ, त्यही कुरा हाम्रो दिमागले पनि एक्सेप्ट गरेको हुन्छ नि त। हाम्रोतिर 20 वर्षकै उमेर पुगेर मात्र छोरीको बिहे गर्नुपर्छ भन्ने त हामीले देखा भए त त्यो कुरा हामीले पनि त्यो कुरा मान्थ्यौँ नि त पक्कै पनि। हाम्रो दिमागले त्यो कुरा हामीले अलाउ गर्दैन थियो पक्कै पनि, तर त्यहाँ त हुँदैन नि त त्यो कुरा। 20 वर्षसम्म पुगेर अनि मात्र बिहे गर्नुपर्ने चलन त छैन त्यहाँ। बच्चैदेखि जे देखेको थिएँ, मेरो दिमागले जे सोचेको थियो, एक्सेप्ट गरेको थियो, त्यही हामीले पनि इम्प्लिमेन्ट गऱ्यौँ। देखा भए त पक्कै पनि हामी पनि 20 वर्ष पुग्नुपर्छ अनि मात्र बिहे गर्नुपर्छ भन्ने हामीलाई पनि ख्याल आउँथ्यो।
अब तपाईँ अहिलेको मोडमा आइपुग्नु भएको छ, तपाईँको श्रीमानसँग आउनुभयो, तपाईँको श्रीमानसँग अहिले तपाईँ छुट्टिनु भएको छ। यो मोडसम्म आइपुग्दाखेरि तपाईँले के शिक्षा लिनुभयो? 20 वर्ष पारी अनि बिहेबारी भन्ने कुरालाई कसरी लिनुहुन्छ अहिले?
अहिले त 20 वर्ष पनि होइन, जबसम्म आफ्नो खुट्टामा उभ्न पर्दैन तबसम्म बिहे गर्नु पर्दैन, केटा मान्छेलाई विश्वास गर्नु पर्दैन, माया प्रेममा पर्नु पर्दैन भन्ने चाहिँ लाग्छ अब।
जस्तो बिहे वर्ष 20 वर्ष पारी अनि बिहेबारी भन्ने कारण खास के हो भने त्यो बेलासम्म 20 वर्ष यतासम्म मानसिक बिहे गर्ने उमेर होइन, हाम्रो मानसिक बलियो भइसकेका छैन, यसले राम्रो नराम्रो छुट्याउन सक्दैन भन्ने हिसाबले नै त्यो राख्यो होला नि त।
हजुर
किनभने कच्चा दिमाग कच्चा हुन्छ नि त, सानो बच्चै जस्तो हुन्छ त्यो बेलामा, उसले केही सोच्न सक्दैन त्यो बेलामा।
हजुर
खालि अब बिहे गरिदियो, उसले आफ्नो लाइफको विषयमा पनि सोच्न सक्दैन, होइन? जति पछि बिहे गर्यो त्यति मान्छेले आफूलाई बुझ्ने अवस्था आइसकेका हुन्छ। आफ्नो श्रीमानप्रति पनि मैले योसँग बिहे गरेँ भने राम्रो हुन्छ कि हुँदैन, मेरो लाइफ बित्छ कि बित्दैन भन्ने सोच्ने शक्तिको डेभलप भइसकेका हुन्छ त्यो बेलासम्म।
हजुर
त्यही कारणले यो चाहिँ कानुन बनेको खास अहिले भन्नुपर्दाखेरि, होइन? जस्तो तपाईँले 19 वर्षमै तपाईँले बिहे गर्नुभयो होला, गाउँमा अब 16, 15, 14मा पनि बिहा गर्ने, किन काम गर्नको लागि बुहारी भित्राउने हो त्यहाँ, होइन?
हजुर
यहाँ पनि हाम्रो एउटा समुदाय छ, पहिला पहिला त्यस्तै हुन्थ्यो, अहिले छैन, अहिले त्यो हट्दै गएको छ। ज्यापो समाजमा पनि त्यस्तै हुन्थ्यो, किनभने सासू ससुरालाई सघाउनको लागि बुहारी छोरालाई सानै बेलामा बिहा गर्ने, अनि सानैदेखि आएर सासुराको खेतमा जाने, काम गर्ने, त्यो काम गर्नको लागि पनि बिहे गर्ने चलन थियो क्या पहिलादेखि नै।
हजुर।
तर त्यो गर्दाखेरि कतिको घर उसले सोच्ने शक्ति, उसको सोच्ने शक्ति हुँदैन नि त, केटीको पनि केटाको पनि बालापनै हुन्छ होइन। पछि आएर उनीहरूको मन नमिल्ने, कुरा नमिल्ने भएर धेरैको घरबार बिग्रेको पनि देखेको छौँ। त्यही कारणले पनि बिहे गर्ने दुवैजनाले चाहिँ आफ्नो सोच्न सक्ने क्षमता भएपछि मात्रै बिहे गरोस् भनेर यो चाहिँ कानुन चाहिँ ल्याएको खास। अब तपाईँको श्रीमानसँग तपाईँले काठमाडौँको हुनुहुँदो रहेछ होइन, काठमाडौँ आइसकेपछि तपाईँले कस्तो पाउनुभयो उहाँको बिहेभ, उहाँले तपाईँलाई गर्ने व्यवहार के छ खास, कस्तो देखियो?
म चाहिँ उहाँले जब मलाई काठमाडौँ ल्याउनु भयो होइन, अनि मैले चाहिँ अब म यत्तिकै तिमीसँग बस्दिनँ भनेर मैले उहाँलाई प्रस्ताव दिएँ। पहिला चाहिँ हामी कि त बिहे गर्नुपर्छ कि त म तिमीसँग छुट्टै बस्छु, होस्टेलमा बस्छु कि कतै अन्त्य रुम लिएर हुन्छ कि हामी सँगै बस्नलाई चाहिँ त्यो पोसिबल छैन बिहे नगरिकन चाहिँ। अनि त्यतिसम्मको चाहिँ थियो, एउटा केटासँग बिहे नगरिकन बस्नु हुँदैन भन्ने चाहिँ त्यति चाहिँ मेरो दिमागमा थियो होइन। अनि त्यति बेला चाहिँ उसले चाहिँ मलाई विश्वास दिलाउनलाई होइन, ऊ चाहिँ होइन तिमी मैसँग बस्नुपर्छ, अन्त तिमीलाई म कतै पनि बस्न दिँदैन भन्ने चाहिँ मलाई उसले चाहिँ दबाब दियो होइन। अनि मेरो जन्मदिनको मिति राखेर ठ्याक्कै 79को ज्येष्ठ 1 गते मेरो जन्मदिनको मिति राखेर पशुपतिमा हामीले चाहिँ बिहे गऱ्यौँ। बिहे गरिसके पछाडि हामी चाहिँ 6 महिना सँगै बस्यौँ। त्यो टाइम पिरियडमा चाहिँ उसले एकदमै माया गर्यो मलाई होइन, एकदमै माया गर्ने अनि राम्रोसँग राख्यो। इभन दो म बिरामी हुँदा उसले मलाई पकाएर पनि खुवाउने, उसको फ्यामिली पनि आउने, उसको फ्यामिलीलाई म एउटा बुहारी कसरी बस्छ घरमा, आफ्नो सासू ससुरा बाजेहरू आएर पकाएर खुवाउने, लुगा धोइदिने, खुट्टा थिचिदिने, सबै एउटा फ्यामिली जसरी बस्छ हामी त्यसरी नै बस्यौँ। त्यही क्रममा चाहिँ म फेरि एकपल्ट प्रेग्नेन्ट भएँ होइन। त्यो भइसके पछाडि चाहिँ मैले चाहिँ थाहै पाइनँ कि म प्रेग्नेन्ट भएको छु। अनि उसले चाहिँ मसँग चाहिँ सेक्सुअल रिलेसनसिप राख्नलाई मलाई चाहिँ एकदमै फोर्स गर्थ्यो। म होइन अब डेली डेली त कसले त्यसरी रिलेसन बनाउँछ होइन, वाक्क लाग्छ, पेन हुन्छ, धेरै कुराहरू हुन्छ। अनि उसले चाहिँ त्यो कुरा चाहिँ मलाई फोर्सफुली आउँथ्यो कतैबाट, ड्रिङ्क गर्थ्यो अनि मसँग सेक्सुअल रिलेसनसिप राख्थ्यो अनि मलाई जबरजस्ती पिल्स खुवाउँथ्यो। त्यस्तै क्रम चाहिँ चलिरहेको थियो, चलिरहेको थियो। अनि उसलाई चाहिँ मैले यो कुराहरूमा चाहिँ यस्तो गर्नु हुँदैन, मलाई गाह्रो भइरहेछ, मेरो हेल्थमा एफेक्ट पार्छ। अनि उसले चाहिँ म तिमीलाई ट्रिटमेन्ट गराइदिन्छु भनेर उसले टालिराख्थ्यो। तर मलाई घरबाट बाहिर चाहिँ कतै जान दिँदैन थियो। घरमै ऊ चाहिँ कलेज जान्थ्यो, मलाई भित्रबाट चाहिँ उसले बाहिरबाट लक गरेर अनि ऊ चाहिँ बेलुका आउने, अनि ऊ म कहीँ जानुपर्ने भनेर उहीसँग जानुपर्ने, म एक्लै चाहिँ जानै मिल्दैन थियो कहीँ पनि। अनि त्यो पिल्सहरू खुवाउने क्रममा चाहिँ मेरो मिसक्यारेज भयो। अनि मेरो चाहिँ पिरियड साइकल एकदमै बिग्रिसके पछाडि उसले चाहिँ सिभिल हस्पिटलमा गएर मेरो ट्रिटमेन्ट पनि गरायो।
जस्तो तपाईँलाई त्यो पिल्स खुवाउँदाखेरि उसले एबोर्सन गर कुरा गर्दाखेरि तपाईँले त्यसलाई इन्कार गर्नु भएन?
मैले इन्कार गरेँ, तर उसले चाहिँ अब के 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 भनेर मलाई कन्भिन्स गर्थ्यो। अनि म कन्भिन्स पनि भइहाल्थेँ कि because म आफ्नो सबै कुरा छोडेर उसँग आइसके पछाडि त मेरो बाबा पनि उही, आमा पनि उही, मेरो फ्यामिली पनि उही, मैले आफ्नो सबै थोक उहाँलाई मानेको थिएँ। अनि अहिले पनि म उहाँलाई मानिरहेको छु, मेरो फ्यामिली पनि उहीँ हुनुहुन्छ भनेर। अब मसँग उहाँ बस्न खोजिरहनु भएको छैन, त्यो उहाँको के कारण हो, तर म चाहिँ अहिले पनि उहाँसँग बस्न चाहन्छु, आफ्नो घरमा गएर बस्न चाहन्छु। त्यति बेला चाहिँ त्यो कन्भिन्स गराउँदा म चाहिँ कन्भिन्स भइहाल्थेँ। अनि त्यही मिसक्यारेज भयो, अनि उसले चाहिँ मलाई सिभिल हस्पिटलमा गएर ट्रिटमेन्ट गरायो, अनि फेरि म निको पनि भएँ त्यति बेला।
त्यो तपाईँसँग बस्न नखोज्नको केही कारण चाहिँ के जस्तो लाग्छ? सेक्सुअल रिलेसनमा चाहिँ उहाँले सेटिस्फाई नहुनु हो कि उहाँले आजभोलि त धेरै कुराहरू आउँछ नि त, धेरै चिज हेर्छन् मान्छेहरूले आजभोलि, त्यो मोबाइलमा त्यो सेक्सुअल पिक्चरहरू भिडियोहरू हेर्छन् होइन, त्यस्तै खोज्या हो कि तपाईँ नमान्या हो कि के हो खास?
त्यति बेला त
तपाईँलाई भन्यो होला नि यस्तो गर्नु उस्तो गर्नु भने तपाईँ नाइ भन्नु होला, के भन्नुभयो होला होइन, त्यस्तो पनि हुनसक्छ नि।
होइन, त्यस्तो हजुर त्यस्तो चाहिँ केही पनि थिएन। उहाँले फ्यामिलीको प्रेसरमा आएर चाहिँ पछि, because हाम्रो त्यो 80 सालसम्म चाहिँ हाम्रो रिलेसन एकदमै राम्रो थियो। हामी त्यो दसैँ तिहारमा घर पनि आयौँ, उसले मेरो फ्यामिलीलाई पनि कन्भिन्स गर्यो, उसको बाबा मम्मीले मेरो फ्यामिलीलाई कन्भिन्स गर्यो, मेरो फ्यामिली पनि कन्भिन्स हुनुभयो कि ल ठिक छ, अहिले दुवैजनाले अब भागी भगायो भन्ने त मिस्टेक भयो, फ्यामिलीले गाली त गर्नुभयो हामी दुवैजनालाई, तर हामीलाई चाहिँ समय दिनुभयो, अब यस्तो मिस्टेक गर्यो तिमीहरूले। हाम्रो खासमा उता कास्टहरू धेरै म्याटर गर्छ नि त, अर्का कास्टमा बिहे गर्न दिँदैन, हाम्रो कास्ट पनि सेम भएर फ्यामिली रिलेसन पनि भएर चाहिँ उहाँले भन्नु ल तिमी पनि पढ, म पनि आफ्नो घरमा बसेर पढ्छु। पढाइ कम्प्लिट भइसके पछाडि हामी दुवैजनाको बिहे गराइदिन्छु भन्ने चाहिँ फ्यामिलीहरूको कुरा भयो त्यति बेला चाहिँ। त्यति बेलासम्म नि हाम्रो रिलेसन राम्रै थियो। पछि चाहिँ फेरि म गर्भ उस भएँ। अनि उसले चाहिँ उसको फ्यामिलीले अब होइन केटी राम्रो छैन, त्यति बेला चाहिँ सुरुमा चाहिँ म राम्रो भएँ, यता बस्दा चाहिँ मैले पकाएर खान दिँदा मेरो हातको खाना पनि मिठो लाग्यो, म पनि मिठो लागेँ। अब अहिले चाहिँ होइन केटी काली छ अरे, उसले दाइजो दिन सक्दैन, उसको फ्यामिली ब्याकग्राउन्ड छैन, त्यो कुराहरू रिजन राखेर चाहिँ होइन हामी त एक्सेप्ट गर्न सक्दैनौँ, यो घरमा त तिमीलाई जसरी भए पनि पस्न दिँदैनौँ भन्ने हिसाबले चाहिँ उसले छोरालाई भगाइदियो।
जस्तो अब त्यो गर्दाखेरि छोराले के भन्यो, अनि छोराको न अर्कै कुनै फेरि अरूसँग रिलेसन छ कि केही थाहा पाएछ?
अब अहिले त कोसँग छ के छ मलाई केही पनि थाहा छैन, तर त्यति बेलासम्म चाहिँ थिएन। त्यति बेला चाहिँ उसले चाहिँ आफ्नो फ्यामिलीलाई कन्भिन्स गर्न खोजेछ। मैले चाहिँ उसलाई कल गर्दा अब मलाई त त्यस्तो अप्ठ्यारो सिचुएसनमा पारेपछि त मलाई त रुन आउँछ, खाना खान मन लाग्दैन, म बिरामी पनि भएँ, मलाई एकदमै गाह्रो बनाइदिएको थियो। अनि मैले चाहिँ उसलाई भन्दा चाहिँ त्यति बेला मेरो अबोर्सन भएको थियो, अनि मलाई एकदमै गाह्रो बनाइदिएको थियो सिचुएसन। अनि उसलाई चाहिँ भन्दा मैले मेरो फ्यामिलीलाई कन्भिन्स गर्छु मलाई भने पनि मसँग म्यासेजहरू पनि सबै टन्नै छ। अनि फ्यामिलीलाई कन्भिन्स गर्दा चाहिँ उसको फ्यामिलीले मैले यति मिहिनेत गरेर यो सम्पत्तिहरू कमाएको छु, मेरो त एक्लै छोरा छस् भनेर त म त दान गरिदिन्छु यो सम्पत्ति भनेर, त यतिकै कोही केटीलाई ल्याउँछ भनेर म यो सबै सम्पत्ति दान गरिदिन्छु अनि म सुसाइड गरिहाल्छु म र तिम्रो मम्मी भनेर, अनि तिमीलाई जहाँ जानु छ त्यो केटीसँग जा भनेर उसलाई धाकधम्की दिइसके पछाडि त कोही केटा मान्छे होस् केटी मान्छे होस् पहिला चाहिँ आमा र बुवा त प्रायोरिटी लिस्टमा फर्स्ट प्रायोरिटीमा हुन्छ नि त, हुनु पनि पर्यो। अनि त्यो कुराहरू आउँदा चाहिँ उहाँले फेरि मलाई नम्बर पनि ब्लक गरिदिनु भयो। त्यसपछि चाहिँ कन्ट्याक्ट बिन हुनुभएको छ मसँग,
अहिले मोबाइलमा सामाजिक सञ्जालमा केहीमा पनि कन्ट्याक्ट छैन।
केहीमा पनि कन्ट्याक्ट छैन।
अनि तपाईँहरूको त्यो त्यति पिरियडमा तपाईँहरू त्यत्रो 6-7 महिना 8 महिना सँगै बस्नुभएको बेला तपाईँहरू सँगै बसेर फोटो खिच्ने त्यस्तो
हाम्रो फ्यामिलीसँग भएको फोटो भिडियोहरू छ, भिडियो कलहरूमा कुरा भएको फोटो भिडियोहरू छ, त्यसपछि धेरै बिहेहरूमा सेरेमनीहरूमा गएको फोटो भिडियोहरू छ, इभन त शारीरिक सम्बन्ध बनाएकै फोटो भिडियोहरू पनि छ हामी।
छ।
हजुर।
त्यस्तो बेलामा त्यो शारीरिक सम्बन्धै बनाएको बेलामा भिडियो खिच्दाखेरि फोटो खिच्दाखेरि तपाईँले के सोच्नुभयो?
मैले त यो कुरामा चाहिँ रिसाउन चाहिँ एकदमै अब कसैलाई पनि नराम्रो लाग्छ नि त यस्तो प्राइभेट कुराहरू त, उसैले आफ्नै फोनबाट खिचेको फोटो भिडियोहरू छ, उसले जबरजस्ती खिचेको।
जस्तो शारीरिक सम्बन्ध हुँदा हुँदै पनि भिडियो बनाए, त्यो भिडियो अहिले कोसँग छ?
हजुर, मैसँग छ त्यो भिडियोहरू।
छ होइन?
हजुर
ओके। त्यसपछि अब तपाईँको यो सिचुएसन अहिलेको अवस्था होइन मा तपाईँ कहाँ कहाँ पुग्नुभयो? तपाईँले आफ्नो न्याय पाउनको लागि पुलिस प्रशासन, महिला आयोग छ, कहाँ कहाँ पुग्नुभयो र के के तपाईँले त्यहाँबाट सहयोग पाउनुभयो?
हजुर। म सबै ठाउँमा भौतारेको मान्छे हो, सबै ठाउँमा पुगेँ। म सबसे पहिला चाहिँ जिल्ला प्रहरी कार्यालयमा पुगेँ। उहाँले पनि 11 नम्बर वार्डको प्रहरी चौकीलाई चाहिँ पत्र काटेर दियो, केटा चाहिँ इन्डिया भागेको छ भने त पुलिसहरूले त इन्डिया गएर त खोज्दैन, यतिको त पावरफुल छैन हाम्रो नेपालको, न त पुलिसहरू न त हाम्रो कानुन त्यतिसम्मको छैन। त्यसपछि म यता गौशाला प्रहरी बिटलाई पनि पत्र काट्दा उहाँ चाहिँ घरमा गएर छानबिन गर्दा घरमा कोही पनि हुनुहुँदैन थियो। मैले महिला आयोगमा, राष्ट्रिय महिला आयोगमा गएँ। राष्ट्रिय महिला आयोगमा चाहिँ मैले चाहिँ मेरो श्रीमान र मेरो ससुराबा र मेरो सासुआमा तिनजनामाथि मैले निवेदन दिएँ, यसो यसो ममाथि घरेलु हिंसा भएको छ भनेर। उहाँले चाहिँ मेरो श्रीमानलाई कन्ट्याक्ट गर्दा श्रीमान कन्ट्याक्टमा आउनु भएन, ससुराबालाई कन्ट्याक्ट गर्दा ससुराबा चाहिँ कन्ट्याक्टमा आउनुभयो। उहाँ छलफलमा पनि आउनुभयो। छलफलमा बस्दा चाहिँ उहाँ मेरो छोरा मेरो कन्ट्याक्टमा छैन, कसैको छोरा 2-4 महिनादेखि कन्ट्याक्टमा छैन, कहाँ गएछ, अनि एउटा प्यारेन्ट्सले उजुरी पनि दिँदैन पुलिस स्टेसनमा गएर भन्ने त हुँदै हुँदैन। छोरा कन्ट्याक्टमा छैन त त्यो त्यति बेला नै उहाँले झुटो बोलिरहनु भएको छ भने सबैको सामने आयो, मेरो छोरा मेरो कन्ट्याक्टमा छैन भन्ने त हुँदै हुँदैन नि त। अनि उहाँले चाहिँ मेरो छोरा मेरो कन्ट्याक्टमा छैन, मलाई समय दिनुहोस्, म कन्ट्याक्टमा ल्याउँछु भनेर समय लिएर जानुभयो। फेरि पटक पटक छलफल हुँदा पटक पटक उहाँ महिला आयोगले उहाँलाई कल गर्दा बोलाउँदा होइन मेरो छोरा अझै पनि कन्ट्याक्टमा आउनु भएको छैन, अब कन्ट्याक्टमा आइरहेको छैन भने अब जे हुन्छ हुन्छ। फेरि उहाँले बोलाउनु भयो, उहाँ त्यही कुरा समय माग्नुभयो फेरि, अनि साइनहरू गरेर फिङ्गर प्रिन्ट गरेर अनि जानुभयो। अनि
जस्तो यो कन्ट्याक्टमा छैन भन्ने त अब विदेशै भाग्यो भने त अब त्यहाँबाट झिकाउने हो भने त रेड कर्नर नोटिस पनि जारी हुनसक्छ होइन, अब मुद्दा चलेको खण्डमा।
त्यसपछि आएर अब बाउको सँगको कल रेकर्डहरू, आमासँगको कल रेकर्ड पनि हेर्न सकिन्छ होइन, को कोसँग बढी कुरा भइरहेछ, कहिले कुरा भइरहेछ, त्यो पनि त प्रहरीले चाह्यो भने चाहेको खण्डमा चाहिँ छानबिन गर्दाखेरि अगाडि ल्याउन सक्ने कुरा हो। तर तपाईँमाथि त्यो भएन होइन।
हजुर, उहाँहरूले त्यसरी मेरो सहयोग गरिदिनु भएन
अब तपाईँको त्यो भइसकेपछि तपाईँलाई महिला आयोगबाट पनि पहल त भएको देखियो होइन, प्रहरीले पनि पहल गरेको देखियो, तर मान्छे फरार भन्ने कुरा आयो। उनीहरूले अनि पछि रिपोर्ट के दियो माथि दिँदाखेरि?
महिला आयोगलाई।
महिला आयोगले पनि खोज्यो, उसले पनि पाएन होइन। पुलिसले त अब आफ्नो मातहतको कार्यालयलाई पत्र लेख्यो, पक्राउ गरेर ल्याऊ खोज भनेर, तर उनीहरूले पछि दिँदाखेरि पछि रेस्पोन्स के आयो त्यो मेन जिल्ला प्रहरीबाट?
हामीले खोजी तलासी गर्न सकेनौँ भनेर महिला आयोगले पत्र काटेर दियो। अब हामीले चाहिँ यसरी चाहिँ तिमीलाई न्याय दिन सकेनौँ, अब तिमी अदालत जाऊ भनेर कानुनबाट न्याय ल्याऊ भन्ने हिसाबले चाहिँ उहाँले मलाई भन्नुभयो।
जस्तो तपाईँहरू यहाँ कहाँ बस्नुभयो अरे? यहाँ चार मित्र पार्क, उहाँको आफ्नै घरमा?
मित्र पार्क। हजुर, आफ्नै।
आफ्नै घरमा, तर छरछिमेकहरू पनि त होला नि त्यहाँ।
हजुर, छरछिमेकीहरूले पनि त्यति बेला चाहिँ म मिठो थिएँ, अब अहिले चाहिँ तितो भएको छ म सबैको लागि।
तपाईँ ए उहाँहरू चाहिँ छरछिमेकहरूले पनि तपाईँलाई सपोर्ट गर्नु भएन?
कसैले नै केही सपोर्ट गर्नु भएन,
तपाईँ त्यहाँ अब तपाईँले सपोर्ट लिन जाँदाखेरि उहाँहरूले चाहिँ हामीलाई केही कुरो पनि थाहा छैन, हामी बस्नु
केही कुरा थाहा छैन, हामी डाइरेक्ट चिन्दै चिन्दैन भन्छ। मैले यो नानीलाई फर्स्ट टाइम हेरिरहेको सिधै भन्नुहुन्छ, त्यस्तो भन्नु।
त्यस्तो भन्छ है। अब तपाईँको मुद्दा कहाँ पुग्यो, अब के अवस्थामा छ, तपाईँ के चाहनुहुन्छ, कसरी अगाडि बढ्न चाहनुहुन्छ?
मेरो मुद्दा अब फाइनल स्टेजसम्म पुगिसकेको छ। यो फाइनल स्टेजसम्म पुग्नलाई म कति के के गरेको छु, मलाई कस्तो गाह्रो भएको छ त्यो मलाई मात्र थाहा छ। मैले फिल गरेको कुरा एकदमै गाह्रो छ यो नेपालमा। नेपालको कानुन यति विक छ अनि यति विक थियो, अहिलेसम्म पनि छ भन्ने चाहिँ म आफै मुद्दा लडेर मैले चाहिँ थाहा पाएको। अरूबाट पहिला सुन्थेँ मात्र कि होइन न्याय पाउन गाह्रो छ, न्याय पाउन गाह्रो छ, तर हो साँच्चीकै रहेछ न्याय पाउन यहाँ नेपालमा चाहिँ न्याय पाउन साँच्चीकै धेरै गाह्रो रहेछ भन्ने आफै माथि पर्दा चाहिँ मैले त्यो कुरा थाहा पाएँ। अनि मेरो मुद्दा चाहिँ फाइनल स्टेजमा पुगिसकेको छ। अस्ति भर्खरै 22 गते चाहिँ फाइनल पेशी चाहिँ भयो। अब त्यसको चाहिँ त्यो दिन चाहिँ उहाँले निर्णय सुनाउनु भएन, केही भन्न सकिँदैन। तर मलाई अझै पनि धेरै मान्छेले न्यायलाई गाली गर्छ, हाम्रो न्याय शासनलाई धेरै गाली गर्छ, तर मलाई कहीँ न कहीँ विश्वास छ, because म झुटो बोलेको छैन, म सत्य छु भने मेरो जित हुनपर्छ, मेरो नाता कायम चाहिँ मेरो श्रीमानसँग हुनपर्छ जस्तो लाग्छ।
जस्तो तपाईँले भन्नुभयो सेक्सुअल रिलेसन हुँदाखेरिको भिडियो समेत छ भन्नुभयो तपाईँले, त्यो इभिडेन्स तपाईँले बुझाउनु भएको छ कि छैन अदालतमा?
अदालतमा मैले सबै एभिडेन्स बुझाएको छु।
त्यो भिडियो पनि बुझाउनु भयो।
हजुर, सबै कुरा मैले बुझाएको।
अब तपाईँलाई त्यो अदालतबाट न्याय पाइन्छ भन्ने कतिको आशा छ?
मलाई त 100% विश्वास छ मैले न्याय पाउँछु भनेर, because मैले झुटो बोलेको छैन। सत्यको त कहीँ पनि जित हुन्छ भनेर बच्चैदेखि सुन्दै आएको कुरा हो, साँच्चीकै हो रहेछ भनेर त मेरो नाता कायम हुनपर्छ मेरो श्रीमानसँग।
तपाईँ सङ्घर्ष गर्दा गर्दै तपाईँ काठमाडौँ आएर बस्नु भएको थियो होइन, यहीँबाट तपाईँको स्ट्रगल पिरियड सुरु भयो, श्रीमानसँगको द्वन्द्व। तपाईँ महिला आयोगसम्म कसरी पुग्नुभयो?
सुरुमा चाहिँ उताको जिल्ला प्रहरी कार्यालयले यता गौशाला प्रहरी पीठलाई जब पत्र काट्यो, त्यो पत्र चाहिँ उहाँहरूले के भन्नुभयो, तिमीले बोकेर यो पत्र जानुपर्छ, हामी चाहिँ लगिदिँदैनौँ। तर मलाई चाहिँ लागेको थियो यो त्यो त काम उहाँहरूको थियो नि त, खासमा उहाँहरूले त्यो पत्र पठाउने भन्ने होइन र, तर होइन उहाँहरूले होइन हामी चाहिँ लगिदिँदैनौँ, तिमीले आफैले बोकेर जानुपर्छ। अनि मलाई त त्यति बेला मसँग अन्याय भएको, मलाई न्याय चाहियो भन्ने त्यो न्यायको भुकमा थिएन नि त म। अनि म आफै कुद्दै काठमाडौँ आएँ, काठमाडौँमा त्यहाँ पत्र पनि बुझाएँ। अनि उहाँले चाहिँ घर गएर त्यहाँ खोजी तलासी गर्दा त्यहाँ कोही पनि अब कोही पनि छैन घरमा भनेपछि त अब कसलाई समातेर ल्याउने, अनि उहाँहरूले अब त्यहाँ कोही पनि छैन कसलाई समातेर ल्याउने भनेर मलाई त्यो कुरा राख्नुभयो। त्यसपछि चाहिँ म यता माइती घर मण्डलाको बारेमा त त्यहाँ मसँग अन्याय हुँदा त्यति बेला त मैले थाहा पाइसकेको थिएँ कि माइती घर मण्डला भन्ने के हो, त्यहाँ गएर न्याय माग्छ मान्छेहरूले। अनि म त्यहाँ गएँ, त्यहाँ मैले मान्छेहरू चिनेँ। 2 देखि 3 दिन म त्यहाँ भोकै, कोही चिनेको थिएन त्यति बेला, भोकै बसेँ, बाहिर बसेँ, रातभरि दिनभरि त्यहीँ बसेँ। अनि बल्ल म एकजना बिनु यादव दिदीलाई चिनेँ।
उहाँमाथि पनि धेरै अन्याय भएको छ। उहाँ पनि लड्दै लड्दै आज यो सिचुएसनमा पुग्नु भएको छ। उहाँले धेरै धेरैजनाहरूको सहयोग गर्नुभएको छ र मेरो पनि अहिले उहाँले नै सहयोग गरिरहनु भएको छ। अनि उहाँले चाहिँ मलाई अगाडि के के हुन्छ, कहाँ कहाँ जानुपर्छ सिकाउनु भयो, गर्न बाटो देखाउनु भयो। उहाँले चाहिँ राष्ट्रिय महिला आयोगमा निवेदन देऊ है, राष्ट्रिय मानव अधिकारमा निवेदन देऊ है भन्दैमा चाहिँ मैले सबै ठाउँमा उजुरी दिएँ। अनि त्यसरी चाहिँ मैले सबैसँग न्याय मागेँ। तर कुनै आयोग, कुनै अधिकार अफिस जे जति छ, माइती नेपाल भयो, त्यसपछि ओरेक भयो, कसैले मलाई न्याय दिएन अहिलेसम्म। मैले सबै ठाउँमा गुहार लगाएँ, कानुन प्रक्रियाको सहयोग के कसरी हुन्छ, कानुनी सहयोग हुन्छ कि भनेर सबै ठाउँमा मैले गुहार लगाएँ। अहिलेसम्म मलाई कसैले केही सहयोग गर्नुभएको छैन। अनि पछि उहाँ बिनु दिदीले नै मलाई इन्द्र अर्याल भन्ने सर हुनुहुन्छ, lawyer, he is a great lawyer होइन, उहाँसँग मलाई चिनाउनु भयो, भेट गराउनु भयो। म आफूलाई यतिसम्म भइसके पछाडि पनि आफूलाई म कतै लकी फिल गर्दैछु कि म बिनु दिदीलाई भेटेँ, इन्द्र सरलाई भेटेँ, उहाँहरूले आज मलाई सहयोग गर्नुभयो। अनि आज म यो लेभलसम्म ज्यास्मिन दिदीलाई, ज्यास्मिन ओझा भन्ने पनि नाम पक्कै पनि हजुरहरूले सुन्नुभयो होला, उहाँहरूले एकदमै सोसल एक्टिभिस्ट पर्सन हुनुहुन्छ, उहाँहरूले गर्दा चाहिँ आज म यो लेभलसम्म चाहिँ पुगेको छु।
उहाँहरू अलिकति यस्तै तपाईँहरू जस्तो पीडितहरूको लागि नै न्यायको लागि लड्नुहुन्छ, राम्रोसँग चिन्छु उहाँहरूलाई।
हजुर, पीडितहरूको लागि न्यायको लागि लड्नुहुन्छ। हजुर, उहाँहरूले चाहिँ मलाई बाटो देखाउनु भयो।
उहाँलाई पनि हामी यो स्टुडियोमा, उहाँहरूलाई पनि एक दिन यो स्टुडियोमा ल्याउने मेरो पनि प्लान छ।
हजुर
अनि तपाईँ बस्दा बस्दै त्यत्रो पढिसकेका मान्छेले अनि उहाँसँग बसेपछि श्रीमानसँग बिहा दर्ता गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई लागेन? भन्नु भएन एकचोटि पनि?
हजुर, मैले चाहिँ भनिनँ, खै मेरो बुद्धि कहाँ मरेको थियो कि के भएको थियो। त्यो 19 वर्षको उमेरमा चाहिँ पहिला बिहे गरेँ, त्यो सबसे ठुलो गल्ती मैले गरेँ होइन। त्यो गल्तीको सजाय आज म भोगी पनि रह हो र मलाई त लाग्छ मैले भोगिसकेँ, मैले गल्ती गरेको। कसैलाई विश्वास गर्नु, कसै विश्वास गरेर कोहीसँग बस्नु गल्ती हो भने मैले त्यो ठुलो गल्ती गरेँ। अनि आज म त्यो गल्तीको भोगाइ भोगिरहेको छु। अनि उहाँहरूले मलाई बाटो देखाउनु भयो। त्यति बेला चाहिँ 19 वर्षकै हुँदा त विवाह दर्ता पक्कै पनि हुँदैन। उहाँले चाहिँ मलाई एकपल्ट प्रस्ताव राख्नु भएको थियो कि हामी चाहिँ कोर्ट म्यारेज गर्नुपर्छ भनेर, तर कोर्ट म्यारेज गर्नलाई त 20 वर्ष पुग्नु पऱ्यो नि त। 19 वर्षको हुँदा चाहिँ खासमा हामी त्यही भएर प्रेम विवाह गरेको मन्दिरमा गएर। अनि उहाँले चाहिँ पछि भनिसक्नु भएको थियो नि त, फ्यामिलीमा कुरा राख्छु अनि फ्यामिलीमा सामाजिक रूपमा बिहे भएपछि त विवाह दर्ता पनि भइहाल्छ। अनि त्यति बेला उहाँहरूले मलाई त्यसरी चाहिँ कन्भिन्स गराउनु भएको थियो अनि म चाहिँ कन्भिन्स भएको थिएँ।
जस्तो यो पीडितहरू म पीडामा परेँ, मलाई न्याय पाएन भनेर माइतीघर मण्डला एउटा छ नि त्यहाँ हाम्रो काठमाडौँको, त्यहाँ धेरै महिलाहरू आएर त्यहाँ धरना दिने, त्यहाँ अनसन बस्ने धेरै कामहरू भएको हामीले पहिलेदेखि देख्दै आएका छौँ होइन। तपाईँ त्यहाँ गएर बस्ने चाहिँ सोच आयो कि आएन? म पनि यसरी अब सत्याग्रह गर्छु भन्।
मेरो सोच त आयो होइन, तर त्यहाँ बसेर साँच्चीकै न्याय पाउँछ त? मैले त देखेको छैन त्यहाँ बसेको मान्छेहरूले सजिलै न्याय पाएको। त्यहाँ बसेको मान्छेको फ्यामिली ब्याकग्राउन्ड पनि त हुन्छ नि, ब्याक सपोर्टर पनि त हुन्छ नि त। मेरो त ब्याक सपोर्टर कोही पनि छैन, मै आफै होइन त्यहाँ गएर बस्दिएँ भने मेरो लागि कसले लडिदिन्छ त? मलाई जिल्ला अदालत जानुपर्ने हुन्छ, कहाँ कहाँ कुद्नु पर्ने हुन्छ, मेरो ठाउँमा कसले गएर गरिदिन्छ त? म त्यहाँ गएर बस्दिएँ भने त त्यहाँ बसेर न्याय पाउँछ भन्ने त मलाई पिट्टिकै पनि लाग्दैन। आफ्नो न्याय पाउनको लागि आफै कुद्नुपर्छ, आफै मेहनत गर्नुपर्छ, बसेर त कसैले पनि न्याय पाएको छैन आजसम्म।
जस्तो अब बस्नेहरूको पनि देखिएको छ, गृहमन्त्री जान्छ जुस खुवाउँछ, 5 बुँदे 3 बुँदे सहमति हुन्छ, त्यो सहमति गरेर दराजमा थन्किन्छ, अहिलेसम्म पीडितै भएर बसिया पनि देखिन्छ होइन, न्याय पाएको देखिएको छैन होइन।
हजुर, मैले देखेको पनि छ। अनि हजुर, पीडितै भएर बसेको छ, कसैले नि न्याय पाएको छैन।
अब हामी पनि के भन्छौँ भने तपाईँ त्यहाँदेखि आएर सङ्घर्ष गर्नुभएको छ, कलिलो उमेर छ तपाईँको होइन, 22 वर्षको उमेर भने के हो र, भर्खर बिहा गर्ने उमेर पनि भएको छैन अहिलेको हिसाबमा हेर्ने हो भने। तपाईँले त्यत्रो पीडा भोग्नु भएको छ श्रीमानबाट। श्रीमान आफै अब भाग्नुको अर्थ, बेपत्ता हुनुको अर्थ नै के हो भने ऊ दोषी हो हामीले हेर्दाखेरि। यदि दोषी होइन, ऊ राम्रै उसले चाहिँ काम गरेको हो भने ऊ कठघरामा आएर उभिन सक्नु पर्थ्यो होइन, प्रमाण दिन सक्नु पर्थ्यो होइन।
हजुर, एक दिन पनि उपस्थित हुनु भएको छैन।
अब यसलाई पनि अब हाम्रो देशको न्याय मरेको छैन, सबै न्यायाधीशहरू न्यायमूर्तिहरू बिकाउ पनि छैन होला होइन। जहाँसम्म लाग्छ तपाईँको पक्षमा फैसला आउला, तपाईँले न्याय पाउनुहुन्छ भने हामीले पनि आशा राखेका छौँ होइन। अब आगामी दिनमा तपाईँले पनि अब यस्तो जुन तपाईँले भोग्दै आउनुभएको छ, भोग्दै आउनुभयो, सानो कलिलो उमेरमा तपाईँले बच्चा बुद्धिमा तपाईँले बिहा गर्नुभयो, लभ म्यारेज, त्यो पनि एउटा फेसबुकमा चिनेको आधारमा। त्यो चाहिँ अब सबै यो हाम्रो कार्यक्रम हेर्नेहरूलाई के भन्नुहुन्छ त्यो विषयमा?
म एउटै कुरा भन्न चाहन्छु, कसैमाथि अन्याय भएको छ भने आफ्नो न्यायको लागि बोल्नुपर्छ सबसे पहिले कुरा। अन्याय हाम्रो तराईतिरको धेरैजना महिलाहरू हुनुहुन्छ जो अहिले पनि अन्यायमा पीडित भएर बस्नु भएको छ, डराएर बस्नु भएको छ। जबसम्म आफ्नो न्यायको लागि बोल्नु हुँदैन भने कसैले पनि तपाईँको लागि आएर बोलिदिँदैन। त्यो बोल्नुपर्ने भन्ने चाहिँ आफ्नो न्यायको लागि आफै बोल्नुपर्छ। अनि मैले जुन गल्ती गरेँ त्यो तपाईँहरू चाहिँ नदोहोऱ्याउनु होला। त्यो फेसबुक मार्फत आजभोलि फ्रेन्ड बन्छ, कुराकानी हुन्छ, भेटघाट हुन्छ। केटाहरूले चाहिँ यस्तो राम्रो राम्रो कुरा भन्छ, यस्तो प्रमिसेसहरू गर्छ, तर निभाउने बेला चाहिँ म को त को हो भनेर चिन्नै छोडिदिन्छ। त्यो गल्तीहरू चाहिँ नगर्नु होला। पहिला चाहिँ आफै सक्षम हुनुहोला। सक्षम भइसके पछाडि धेरै राम्रो राम्रो केटाहरू पाइन्छ होइन। त्यो फ्यामिलीले जोसँग बिहे गरिदिन्छ उहीँसँग बिहे गर्नुहोला। फ्यामिलीले सोचेकै राम्रो हुन्छ, आफूले सोचेको राम्रो हुँदैन। मैले आफ्नो लागि सोचेँ, आज म आफै हेर्नु कस्तो अवस्थामा छु। त्यही भएर फ्यामिलीले जे सोच्छ त्यो राम्रैको लागि सोच्छ भन्ने जस्तो लाग्छ मलाई। हामी चाहिँ फ्यामिलीले हामीलाई के के भन्छ अनि त्यति बेला हामीलाई त्यो कुरा पिरो लाग्छ होइन, ह्या कति किचकिचे गर्नुभयो होला, आफैले जे त्यति बेला आफूलाई जे गरेको छ, मन पराएको छ, त्यही आफूलाई त्यति बेला राम्रो लाग्छ। तर त्यो लङ पिरियड अफ टाइमको लागि चाहिँ राम्रो नहुने रहेछ। तर फ्यामिलीले त हाम्रो लागि लङ पिरियड अफ टाइमको लागि सोचेर हामीले गाली गर्नुहुन्छ होइन त। तर फ्यामिलीले जे कुरा भन्नुहुन्छ त्यही मान्नुपर्छ जस्तो लाग्छ। उहाँहरूले हाम्रो लागि राम्रै सोच्नुहुन्छ, नराम्रो सोच्नु हुँदैन। नराम्रो सोच्ने भनेको हामीले हो आफ्नो लागि, फ्यामिलीले चाहिँ होइन।
कञ्चनाजी, तपाईँ हाम्रो स्टुडियोमा आउनुभयो, धेरै धेरै धन्यवाद। आगामी दिन तपाईँको भविष्य उज्जवल होस्, तपाईँले छिट्टै न्याय पाओस्, यही भन्न चाहन्छु।
धन्यवाद। म पनि न्याय चाहिँ पाउँछु जस्तो मलाई लाग्छ, किनभने म सत्य बोकेर आएको छु न्याय माग्न। म इफ गलत छु भने मैले सजाय पाउनुपर्छ, म इफ गलत छैन भने मैले न्याय पाउनुपर्छ र म न्याय पाउँछु। अनि हजुरहरूले मेरो सहयोग गरिदिनु पर्छ, यही म आश गर्छु तपाईँहरू।
दर्शकवृन्द, जस्तो कञ्चनाजीको कुरा सुन्नुभयो, कलिलो उमेरमा उहाँले चाहिँ आफ्नो बुद्धि नै पाको नहुँदाखेरि उहाँले एउटा प्रेम विवाह गर्नुभयो एउटा सामाजिक सञ्जालमा भेटेको व्यक्तिसँग। यसबाट तपाईँहरूले पनि केही पाठ त सिक्नै पर्छ। हस् त दर्शकवृन्द, आगामी अङ्कमा फेरि अर्को इस्यु लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।